Hello everyone, welcome back to another vlog. स्वागत छ हजुरहरूलाई फेरि पनि चेत भ्लगमा। सो हजुरहरूले चाहिँ हाम्रो प्र्याङ्क कस्तो लाग्यो हजुरहरूलाई चाहिँ होइन? सधैँ एकअर्कालाई प्र्याङ्क गर्दा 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 होइन, कहिले बुढालाई रुवाउने कहिले बुढीलाई रुवाउने गर्दा गर्दा तपाईँहरूले इन्जोय लिनुभयो होइन। अनि यसपालि चाहिँ हामीले तपाईँहरूलाई प्र्याङ्क गरेर हामी चाहिँ इन्जोय लियौँ होइन, एकदम रमाइलो लागिरहेछ। अनि मलाई पर्सनल्ली मेसेज गरिरहनु भएको थियो कतिजनाले, राम्रोसँगले जानु, आफ्नो ख्याल राख्नु भनेर बिचरा मायाले कति मेसेज गर्नुभएको थियो। I'm so sorry है, तपाईँहरूलाई चाहिँ हामीले प्र्याङ्क गऱ्यौँ होइन, कतिपय मन पनि दुख्यो होला, माफ गर्नु होला। हामीले चाहिँ मन दुखाउनलाई होइन, प्र्याङ्क भने यस्तै त हो नि होइन। अब हाम्रो पनि मन दुख्थ्यो हामीलाई प्र्याङ्क गर्दाखेरि अनि, तर प्र्याङ्क भनिसकेपछि त्यो मनमा लिनु हुँदैन। सो हामीले चाहिँ तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ र यति धेरै विस राम्रोसँग जानु भनेर हामीलाई माया गर्नुहुन्छ भने चाहिँ थाहा नै थिएन।
होइन, यो हामीले के अरे चेक पनि गरे हो कि हाम्रो फ्यामिलीले चाहिँ हामीलाई कति चाहिँ माया गर्नु हुँदो रहेछ त, हामीले यसरी जाने भन्दा भनेर हामीले हेरेको थियो, तर नसोचेको चाहिँ माया गर्नु हुँदो रहेछ।
So thank you so मच सबैजनालाई।
तर यस्तो हो, कहिलेकाहीँ चाहिँ अब यस्तो हुन्छ कि अब एकअर्कालाई गर्दा गर्दा हैरान हुन्छ, अनि कहिलेकाहीँ चाहिँ आफ्नो युट्युब फ्यामिली हामीलाई कति इम्पोर्टेन्ट दिनु हुँदो रहेछ त, हामी कतिको इम्पोर्टेन्ट रहेछ त, हाम्रो युट्युब फ्यामिलीको मनमा चाहिँ हामी कति बसाइ रहेछ त भन्ने चेक गर्नलाई चाहिँ हामीले भनेको थियो होइन। तर एकदम म चाहिँ एकदमै कस्तो इमोसनलै भएँ होइन, किनकि हजुरहरूले त साँच्ची नै हामीलाई यति धेरै माया गर्नु हुँदो रहेछ कि म त कमेन्ट पढ्दा नि ला अब बिचरा चित्त दुख्यो होला भन्ने कस्तो भइरहेको थियो मलाई चाहिँ।
मैले चाहिँ यो प्र्याङ्कलाई अझै लम्बाइदिन लागिरहेको थिएँ, किनभने हामीसँग चन्द्रगिरी गएको यताउता भ्लग धेरै थियो होइन, दुई तिनवटै भ्लग बनाएर तपाईँहरूलाई चाहिँ एकदम सस्पेन्समा राखौँ कि जस्तो पनि लागिरहेको थियो। तर तपाईँहरूले चाहिँ एकदमै मनबाट नै आफ्नो मायाले होइन, आफ्नो भाइ बहिनी सम्झेर, भाइ बुहारी सम्झेर चाहिँ यस्तो राम्रो राम्रो कमेन्टहरू गर्नुभयो, शुभयात्राहरू भन्नुभयो। अनि तपाईँहरूको मन दुखाउन चाहिनँ, अनि मैले चाहिँ सर्टकटमै अनि प्र्याङ्कलाई चाहिँ खुलाइदिएँ होइन। अनि एउटा कमेन्ट चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट र एकदमै फन्नी लागेको कमेन्ट चाहिँ, बस चढेर गएको छ विदेश जानु लाग्यो भनेर मान्छेलाई मुर्गा बनायो भन्दा थियो। त्यो चाहिँ दिल्लीको बस हो कि, इन्डिया दिल्लीको बस हो होइन। भान्जा चाहिँ दिल्ली चलेर दिल्लीबाट चाहिँ अनि उता दुबई, दुबई हुँदै अनि दुबईबाट चाहिँ रोमानिया जानु लाग्यो हो होइन। किनभने डाइरेक्ट नेपालबाट जाँदाखेरि महँगो, अलिकति टिकट महँगो पर्छ, अनि त्यताबाट गर्दाखेरि चाहिँ टिकट अलिक सस्तो पर्छ भनेर एजेन्सीहरूले चाहिँ त्यताबाट टिकट गर्दै हो कि। म्याक्सिमम् धेरैजनाको हुन्छ नि, इन्डियाबाट धेरैजना प्रायः जानुभयो होला, कतिजनालाई थाहा पनि होला होइन, अब कतिजनालाई चाहिँ थाहा हुन्न। अनि त्यही भएर चाहिँ अलिकति डाउट मान्नु भएको होला। मलाई पनि कस्तो विदेश छोड्न गएको हो कि गाउँको बस चढाइरहेको हो जस्तो फिल भइरहेको थियो। अब बस चढाउँदाखेरि त कस्तो विदेश गएको जस्तो फिलै नहुने के बस चढेर जाँदा। अब सधैँ अब सबैलाई एयरपोर्ट गएर होइन टाटा बाई बाई रुँदै रुँदै टाटा बाई बाई गरेको बानी। अनि त्यसपछि अनि भान्जा चाहिँ बसबाट इन्डिया गएँ होइन। सो त्यही नै हो, तपाईँहरूलाई चाहिँ एउटा प्र्याङ्क थियो, तपाईँहरू माझमा चाहिँ हामीले एउटा प्र्याङ्क गरेको थियौँ, विदेश प्र्याङ्क। गरेर कतिजनाले चाहिँ थाहा पाइसक्नु भएको थियो, कति ट्यालेन्टेड हुनुहुन्छ तपाईँहरू होइन। कतिजनाले चाहिँ कमेन्ट गरिसक्नु भएको थियो कि अघिल्लो भिडियोमै, यो चाहिँ भान्जाको लगेज हो, भान्जाको सुटकेस हो, यो प्र्याङ्क हो, यो प्र्याङ्क हो भनेर कतिजनाले चाहिँ त्यो हाम्रो ब्याग प्याकिङ भ्लगमै प्र्याङ्क हो भनेर थाहा पाइसक्नु भएको थियो। अनि कतिजनाले चाहिँ थाहा हुनुहुन्थेन। अनि आजको
तर प्र्याङ्क हो, फेरि त्यो चाहिँ सिरियस नलिनु होला, प्र्याङ्क हो है, प्र्याङ्क। म चाहिँ सोनिया चाहिँ किन यता रेडी हुँदै गरेर भने म चाहिँ उता जान लागेको त्यही भएर हो। अनि सो तपाईँहरूलाई यस्तो ब्लेन्डर चाहिन्छ, के हो यो तिस्रा के अरे, तिस्रा के हो, तिस्रा भन्ने ब्लेन्डर रहेछ होइन। यसले चाहिँ यसरी ब्लेन्ड हुन्छ, यस्तो खालको हुन्छ होइन, यस्तो बबाल ब्लेन्ड गर्छ। अनि हामीसँग यस्तो पनि छ होइन, तपाईँहरूलाई चाहिन्छ भने चाहिँ म्यासेज गर्नु होला। यो चाहिँ बिबी क्रिम प्लस सन ब्लक पनि छ यसमा। अनि यो चाहिन्छ भने नि हामीलाई म्यासेज गर्नु होला, यस्तो बबाल छ।
सो मैले के भन्दै थिएँ भने तिमीले एडभर्टाइज हान्ने बिचमा। अनि सो हामीले चाहिँ के गर्छ, हामीले पनि बाहिरको नगरे होइन, गरिरहेको थियौँ होइन, कति ठाउँमा गऱ्यौँ, सब ठाउँमा पैसा फस्यो है, पैसा मात्रै सकियो। अनि अहिले स्टिल पनि भइरहेको छ, भइरहेको छ होइन भने भन्दा पनि क्यान्सल भइसक्यो भनौँ न, क्यान्सल भइसक्यो, पैसा आउनु पर्ने छ। अनि पैसा चाहिँ अलि झुलाइदिइरहेको छ है। हुन त अब अलिकति नजिककै मान्छे हो, अनि त्यही भएर हामीले चाहिँ त्यस्तो नगरेको, ल ठिक छ नि त, तिम्रो पनि आफ्नो समस्या होला, मिलाएर दिनु भनेर भनेको छौँ होइन। के हुन्छ थाहा छैन।
तर हामीले चाहिँ यस्तो हुन्छ कि हामीलाई चाहिँ विदेशै नफाप्या हो कि के हो होइन, हामीलाई चाहिँ नेपालै गर भनेर हो कि के हो।
विदेश मैले धेरैचोटि गइसकेँ कि अब तपाईँहरूलाई यो प्र्याङ्क मात्रै होइन, यो चाहिँ सिरियस हो होइन, विदेश भनेर प्र्याङ्क गऱ्यो मात्रै नसोच्नु होला।
तर कोही तपाईँहरू विदेशमा युरोपतिर हुनुहुन्छ भने चाहिँ हामीलाई भन्नु न, हामी यसो आउन त हामीलाई मन छ कि घुम्न, अनि यसो देश विदेश हेर्नुपर्छ होइन, एकचोटिको जिन्दगी भनेको।
कति ठाउँमा गऱ्यौँ कि सबले पैसा खाइदियो, सबले ठग्यो हामीलाई चाहिँ होइन। कतिजना अब विदेश जान खोज्नु भएको कतिजना तपाईँहरूको पनि पैसा खाइदियो होला कति एजेन्टहरूले होइन।
एकचोटिको जिन्दगी हो नि त, त्यो भएर।
हामी पनि त्यस्तै त्यस्तैको शिकार परिरहेछौँ, प्रायः हाम्रो पैसा वेस्टै गइरहेको छ क्या है।
उहाँको चाहिँ पहिला दुईचोटि भएको, दुईचोटि हुँदा चाहिँ उहाँको राम्रो इन्कम यतै स्यालेरी यतै राम्रो भएर चाहिँ उहाँले किन जानु जस्तो कुरा गरेर जानु भएन। अनि अहिले चाहिँ हामी दुईजना अब के अरे लभ परेबाट र बिहे भएपछि चाहिँ हामी दुईजना नि यसो देश विदेश हेरौँ न, एकचोटि जिन्दगी हेरेर आऊँ, यसो बसेर आऊँ भनेर चाहिँ हामीले सोचेको होइन, तर भइरहेको छैन। अब तपाईँहरू कोही यस्तै देश विदेशबाट हुनुहुन्छ, अब तपाईँहरू नि कतै युरोपतिर हुनुहुन्छ अनि भने चाहिँ हामीलाई भन्नु न, हामी नि यसो ट्राई गरौँ भनेको। अब तर हाम्रो चाहिँ मनैबाट चाहिँ अहिले चाहिँ विदेश नजाउँ जस्तो सोच आउँछ क्या हामीलाई।
मैले चाहिँ अलि वर्ष अब चाहिँ जान्न नै भनेको छु, त्यो अब मेरो पैसा रिटर्न आइसकेपछि चाहिँ अलि वर्ष चाहिँ म बाहिरको लागि गर्दिनँ भनेको छु, किनभने मैले 3-4 लाख रुपियाँ मैले पर्सनली सकाइसकेँ कि यो विदेशको चक्करमा, मेडिकल गर्ने कहिले के गर्ने। अनि यो नहुनेहरू, यो नौटङ्की एजेन्टहरू हुन्छ नि, यो नहुने, अब यो फिक्सै नहुनेहरू, अगाडि अगाडि मेडिकल गर्न लाउने, अगाडि अगाडि यस्तो बनाउनु पर्छ उस्तो गर्नुपर्छ भनेर पैसा खर्च गराउनेहरूलाई चाहिँ कसम यस्तो धोबी पछाड हान्नुपर्ने है।
के लास्टै गर्ने कि अब के अरे अगाडि सब पुलिस रिपोर्टदेखि सब बनाएर पठाइदिने होइन, लास्टमा अनि नहुने के। अनि तर यस्तो रिस उठ्ने, अनि मलाई त दिमागै तातिने। तर यो ठाउँमा चाहिँ हाम्रो चाहिँ आफ्नै हाम्रै गाउँको हो नि त दिदी, त्यो दिदी हाम्रै गाउँको, तर जसरी नै हुन्थ्यो होला, तर दिदीलाई नै उसलाई नै फसाइदिएको के, उसकै मान्छेले उसलाई फसाएको। अनि त्यो भएको भएर चाहिँ हाम्रो गाउँको पनि कति धेरैजनाले गराएर रहेछ। अब त्यो दिदीलाई कति टेन्सन भइरह नि त, हाम्रो उता खरढुङ्गाको हो के, अनि टेन्सन भइरह अरे। अनि त्यो भएर चाहिँ हामीले पनि अब उसलाई प्रेसर नदिएको थियो, उसलाई पनि फसाइदिएछ, उसकै आफ्नै मान्छेले फसाइदियो नि त। त्यो भएर चाहिँ चिनेको भएर प्रेसर नदिएको, नत्र नचिनेको त के के हुन्थ्यो थाहै।
तर हाम्रो जस यस्तो आफूले खर्च गरेको ठाउँको पैसा मात्रै डुब्यो हो, नत्र मेन पावरहरूले चाहिँ पैसा खाएको छैन, हामीले उठाएरै छोडेको छौँ होइन।
उठाएर चाहिँ
अर्काको मेहनत गरेर पैसा त कहाँ छोडिन्छ र है। अब प्रोसेस गरेको 5-10 हजार 5-10 हजार गर्दै पनि धेरै भइसक्यो क्या। अनि कति ठाउँमा त मेडिकल पनि गर्न लायो, मेडिकल गरेको 10-15 हजार यताउता जोड्दा त धेरै खर्च भइसक्यो हाम्रो क्या, धेरै ठाउँमा गरेको हो। अनि अब कति ठाउँमा अब हुँदा पनि अब जान नमिल्यो होइन, कति ठाउँमा जानै पाएनौँ। सो त्यही नै हो। अनि यो चाहिँ अब रिलेटिभ्स अब चिनेको भनेरै अनि उहाँहरूको सबै कुरा विश्वास गरेर चुप लाएर बसेका छौँ होइन योपालि चाहिँ, नत्र भए हामीले चाहिँ पैसा जसरी नै उठाइसक्थ्यौँ। सो त्यही नै हो। अब कतिजनाको पैसा खाइदिएको क्या, विदेश विदेश भनेर ठुलो सपना बोकेर विदेश जाउँ भनेर होइन, आफ्नो अब भएभरको ऋण जाए जेथा ऋण बेचेर हुन्छ कि आफ्नो होइन जग्गा जमिन बेचेर हुन्छ कि ऋण लिएर हुन्छ कि होइन, बाबुआमाको सुनहरूलाई बन्धकी राखेर हुन्छ कि भनेर पनि केही पैसा कमाउन सकिन्छ कि भनेर विदेश जान्छौँ हामीहरू होइन। लास्टमा विदेश जान अगाडि नै यहीँ नेपालीले नेपालीलाई ठगेर यहीँ बिचल्ली बनाइदिन्छ कि कस्तो। अनि त्यस्तो सोच सुन्दाखेरि चाहिँ कस्तो विदेशै नजाऊँ जस्तो लाग्छ कि, आखिर जे छ त्योभन्दा पनि गइगएको हुन्छ कि। अब मेरै दाइको पनि होइन कतिचोटि अब ड्राइभिङ गर्नुहुन्छ मेरो माइलो दाइ होइन, कतिचोटि एजेन्टहरूले डुबाइदिइसक्यो कि। अब ड्राइभिङमा भनेर लगेर लेबरमा हालिदिने होइन, एउटा काम भनेर अर्को काममा हालिदिने, त्यस्तो गरेर मेरो दाइको पनि होइन नभएको ऋण पनि उल्टै थपिँदै थपिँदै विदेश जाने, अब 1.5-2 लाख ऋण भइहाल्छ, फेरि थपिन्छ, फेरि फर्केर आउने, फेरि थपिन्छ गरेर 10-12 लाख रुपियाँ ऋण बोकेर बस्नु भएको क्या मेरो माइलो दाइ पनि। अनि खै हाम्रो चाहिँ अब दाजुभाइलाई नै खासै विदेश चाहिँ फाप्दैन जस्तो लाग्यो क्या। अहिले चाहिँ ठिकै छ, अहिले पनि विदेशमै हुनुहुन्छ होइन। अब आश बोकेर गइन्छ तर निराश भएरै फर्किनुपर्छ है कतिजना चाहिँ। सो
तर मलाई चाहिँ विदेश चाहिँ एकचोटि घुम्न जान मन लाग्छ, तर मलाई चाहिँ मिल्छ भन्छ गयो भने, तर खै किन हो अब म चाहिँ गर्छु होला जस्तो सोचिरहेको छु, किनकि मलाई एकचोटि जान मन छ क्या, कस्तो मन छ रहर छ मलाई।
तिमी विदेश जाऊ, म स्वदेशमै बस्छु। म त मनै मरिसक्यो, विदेश जानै मन छैन। पहिला जान मन थियो एक्लै हुँदाखेरि चाहिँ, अहिले बिहे गरेपछि चाहिँ विदेश जाउँ जस्तै भएन हो। के थाहा यता बुढी पहिला गइदियो भने आफू विदेशमा मरि हातमा ठेला उठ्ने गरी तालुमा आलु फल्ने गरी काम गरेर यता विदेश बुढी नै उडाइदियो भने, अनि बुढी उडायो त ठिकै छ ल, कमाएको सबै पैसासहित के अरे पुरै कुम्लो बोकेरै उड्दै भने त नि तनाव भइहाल्यो नि। त कतिको भइरह यो रमाइलो मजाक जोक्स मात्रै होइन कि यो रियालिटी हो कि।
त्यस्तो त कहाँ
मान्छे कति विदेशमा गएर कमाएर होइन जोगाएको हुन्छ, मरिमेटी गरेर होइन, खाइ नखाइ जोगाएको पैसा होइन, नेपालमा आउँदा न आफ्नो परिवार हुन्छ न आफ्नो जोडेको पैसा हुन्छ, त्यो भएर नि कति कुरामा चाहिँ डरै मान्नुपर्ने हुन्छ कि। सो त्यही नै हो, हजुरहरूले चाहिँ चित्त नदुखाउनु होला। हजुरहरूको माया साथ सपोर्ट देखेर हामी चाहिँ एकदमै खुसी छौँ होइन, हृदयबाटै खुसी छौँ। सो अनि एउटा त्यही कमेन्ट हो मलाई चाहिँ अलिकति डिफ्रेन्ट लागेको, बस चढेर कहाँ विदेश जान्छ भनेर हामीलाई मुर्गा बनाउने भनेर कमेन्ट आएको थियो। त्यो कमेन्ट चाहिँ मलाई रिप्लाई दिन मन थियो होइन। दिल्लीको बस हो होइन, भिडियोमा पनि दिल्ली भनेर थोरै देखिया होला, दिल्लीको बस हो। यहाँबाट दिल्ली गएर दिल्लीबाट चाहिँ हाम्रो के भन्छ अरे उता दुबई ट्रान्जिट भएर दुबईबाट चाहिँ अनि रोमानिया पुग्ने हो। भान्जा पुगी पनि सक्यो होइन, पुगेर पनि अब सायद कामहरू पनि सुरु भइसक्यो होला भान्जाको। सो त्यही नै हो, उसको लागि चाहिँ हामीले खासै त्यति केही गरिदिन पाएनौँ। ऊ आएर पनि तपाईँहरूले देख्नुभयो होला भिडियोहरूमा, अब खाना बनाउने खुवाउने यताउता सब उसले गरिरहेको थियो कि हामीलाई हेल्प। अनि यही बेलामा पनि हाम्रो दिदी सुत्केरी हुनुभयो, बच्चा हुनुभयो, अनि उसको चाहिँ यताउता सामानहरू किनमेल गर्न हामी खासै धेरै मजाले टाइम दिन पाएनौँ। अब सकेको गऱ्यौँ हामीले पनि होइन, ऊ पनि बुझ्नेछ, यस्तो कुराहरू चाहिँ बुझ्छ। त्यही नै हो, मैले चाहिँ अब उसको दाइ विदेश जाने बेला नि सपिङ गर्न मै गइदिएको थिएँ, उसको पालो नि मै गएको थिएँ होइन। भान्जा भान्जीको लागि चाहिँ मामा सधैँ हाजिर थियो, तर यसपालि चाहिँ अलिकति भ्याइनँ। सो त्यही नै हो। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ बुढी यत्रो तिन पाथी मेकअप गरेर?
तिन पाथी चाहिँ गरेको छैन ल, मैले फाउन्डेसन होइन बिबी क्रिम लगाएको।
सो हामी चाहिँ आज
मलाई आजकल चाहिँ बिबी क्रिमहरू लाउन मनपर्छ होइन। यो चाहिँ फरेभर 52 को कस्तो राम्रो छ के साँच्ची नै होइन। हाम्रो चाहिँ कति दिदीहरू हुनुहुन्छ, मेरो दिदीहरू हुनुहुन्छ होइन, दिदीहरूले मलाई पुरा सोध्नुहुन्छ कि अब मैले चाहिँ यस्तो प्रडक्टहरू त अब आफूलाई थाहा भइसक्यो नि त, अनि दिदीहरूले मलाई सोध्नुहुन्छ अनि म त्यस्तो प्रडक्टहरू ल्याइदिन्छु। मेकअपको प्रडक्टहरू सब चाहिँ हाम्रो उता मेरो आफन्त दिदीहरूले पनि मसँगै सोधेर लगाउनुहुन्छ क्या, किनकि कति कुरा थाहा छ मलाई, त्यो भएर। अनि हामीसँग चाहिँ यस्तो ब्लेन्डर, अहिले त यो ब्लेन्डर चाहिँ मैले अब रिस्टक गर्ने सोचिरहेको छु भन्नाले यो चाहिँ अब लन्च गर्छु भनेर सोचिरहेको छु नयाँ होइन। एकदमै यस्तो बेस छ होइन, यसको चाहिँ यता कस्तो स्ल्याब छ कि, अनि यसले चाहिँ जस्तो फाउन्डेसन पनि यस्तो स्मुथली नै ब्लेन्ड गरिदिन्छ होइन, यस्तो मजाले ब्लेन्ड गरिदिन्छ नि पुरा, तपाईँको त्यो केकी हुँदैन कि प्याची हुँदैन कि, यस्तो बवाल छ होइन। तर फेरि यो चाहिँ अलिकति महँगो पर्छ होइन, त्रिसा भनेको हो यो, यहीँ लेखा छ होइन, ब्रान्डै यहाँ छ होइन। यसको चाहिँ डुप्लिकेट पनि छ, ओरिजिनल पनि छ। अनि त्यही हो, म चाहिँ नयाँ लन्च हुने साथै त्यो एकचोटि ट्राई गरेर पहिला आफूले हेर्छु, अनि राम्रो लागेपछि अनि म त्यो प्रडक्टलाई भन्छु कि। त्यही हो, तपाईँहरूलाई चाहिँ कस्मेटिकदेखि लिएर मेकअपको प्रडक्टदेखि लिएर स्किन केयरको प्रडक्टदेखि लिएर सब चाहिन्छ भने चाहिँ सोनियासँग कन्ट्याक्ट गर्नु होला। सोनियाले चाहिँ ए टु जेडै थाहा भइसकेको छ क्या अहिले चाहिँ यो प्रडक्टहरूको बारेमा मलाई चाहिँ धेरै नै नलेज छ अहिले होइन। के गर्ने, आफ्नो त यस्तो सिधी छ, काटी काटी लगाइरहेको छु होइन, यस्तो बेस्ट छ। किन मैले यसरी काटी काटी लाउँछु त, किनकि यो प्रडक्ट धेरै नै राम्रो छ क्या, एकदम राम्रो छ होइन। कति धेरैजनाले सोनियाको कमेन्ट आएको थियो, अनलाइन पनि गर्छ अरे, के को अनलाइन भनेर भन्नुभएको रहेछ होइन। मेरो टिकटकमा छ कि सोनिया एसटिआर चाहिँ 14 भनेर सर्च गर्नु साथै मेरो टिकटकमा चाहिँ मेरो प्रडक्टहरूको आउँछ कि, तपाईँहरूले सर्च गरेर हेर्नु। अनि तपाईँहरूलाई केही चाहिन्छ, कतै तपाईँहरूले एक्सपेन्सिभ हालिरहनु भएको छ, मेकअपको सामानहरू एक्सपेन्सिभ हालिरहनु भएको छ भने चाहिँ मसँग कन्ट्याक्ट गर्नु। तपाईँहरू युट्युब फ्यामिलीहरूलाई त डिस्काउन्टै हुन्छ है, डिस्काउन्ट पुरै। मैले अलरेडी नै डिस्काउन्ट राखेर बेचेको हुन्छु, तर पनि अझ डिस्काउन्ट गरिदिन्छु तपाईँहरूलाई।
सो हजुरहरूलाई कस्मेटिक स्किन केयर प्रोडक्टहरू चाहिन्छ भने चाहिँ हाम्रो रिजनेबल प्राइस बाहिर मार्केटमा भन्दा चाहिँ केही पैसा अलिकति तपाईँहरूलाई पनि सहुलियत होस् भनेर चाहिँ हामी राखिरहेको हुन्छौँ। सो त्यही नै हो। अनि आज चाहिँ कहाँ जाने भन न?
आज चाहिँ खोइ कहाँ जाने हो थाहा छैन मलाई, केही थाहा छैन, म केही बोल्दै बोल्दैन।
सो आज चाहिँ मेरो बुढी बिहानदेखि फुल्ल्या फुल्ल्या छ होइन, भिडियो बनाएर मात्रै यो मान्छे हाँसेर बोलेको नत्र फुल्लिएर बसिरहेको थियो। म एक्कासी भिडियो अन गरेँ, त्यही भएर हाँसेर बोलिरहेको छ होइन। उसलाई चाहिँ घुमाउन कहीँ लगेन रे, कहीँ लगेन रे, कहाँ लगौँ होला त। अब पहिला मैले अब भान्जाको बाहिरको कामले यता भ्याइरहेको छैन भनेर बाहना बनाइरे, कहिले अब दिदीको प्रेग्नेन्सी दिदीको डेलिभरीले गर्दा भ्याएन भनेर बाहना बनाइरे। अब त सबै सक्यो, अब त कहीँ लानु भनेर यहाँ
तर साँच्ची भन्नुपर्दा होइन, म झुटो बोल्दिनँ है, मलाई के बिहे भएकोबाट, मैले बिहेभन्दा अगाडिबाट होला मैले कहिले पनि उहाँलाई चाहिँ यता लानु उता लानु भनेन क्या। अनि मलाई चाहिँ कस्तो एक्सपेक्ट गर्थेँ कि अब चाहिँ यत्रो महिना भयो, अब त उहाँले यतै जाउँ भन्छ कि भनेर कहिले भनेन। अनि मलाई त्यो धेरै चित्त दुख्ने भएन।
भने होइन भनेको बुझ्यौ, तिमी नजाने भनेर हो। मैले अस्ति नै बर्थडेको दिन कहीँ बाहिर जाउँ न त, कहीँ रिसोर्टहरूतिर होइन कतै घुमेर आऊँ भन्दाखेरि उसलाई हुँदैन, छेउछाउ नजाने र टाढा जाने रे एक हप्ताको टुर।
होइन, एक हप्ताको टुर भने होइन, त्यसरी भनेन,
कहाँ जाने त नि?
मलाई चित्त दुखायो त्यही भएर
मैले भने ठाउँ तिमीलाई मन नपर्ने, ल तिमी भन न त भन्दाखेरि पनि नभन्ने, अनि कसरी हुन्छ त जिन्दगी गोरेटोमा? अनि तिमीले भने ठाउँ फेरि मलाई मन नपर्ने, खै हाम्रो त ग्रह दशा ठिक छैन जस्तो।
मैले भने। थाहा छ तपाईँहरू धेरै जस्तो दोलखाबाट हुनुहुँदो रहेछ होइन, दोलखा चोरकोटबाट हेर्ने धेरै हुनुहुन्छ तपाईँको भ्युवर्स होइन। तर उहाँले छ नि दोलखालाई मन पराउँदैन।
दोलखालाई मन नपराउने होइन,
तपाईँहरूले म भनिदिन्छु, जानु म भनिदिन्छु होइन। म होइन दोलखा आउनु खोज्छु होइन, म जन्मेको ठाउँ मलाई यति धेरै आउन मनपर्छ किन हो, म त्यो एट्याच भएको छु कि चुप लाग्नु।
दोलखा मन नपर्ने, दोलखा यहाँ सुन सुन।
अनि होइन यसो भन्छ त्यो दोलखा त मरे पनि जानु नपरोस् भन्छ होइन। तपाईँहरू मैले यति धेरै कमेन्टहरू देखेँ होइन, तर म्याक्सिमम् दोलखा र चोरीकोट बाइक चाहिँ कोही रहेनछ, धेरै नै भ्युवर्स चाहिँ दोलखाको होइन। हाम्रो अर्डर गर्नेसम्म दोलखाको युट्युबबाट आएर होइन। अनि उहाँले भन्छ होइन मलाई दोलखा मलाई यस्तो मनपर्छ नि त, जति गयो नि मलाई खोइ किन हो त्यो ठाउँमा म एकदम इमोसनली नै एट्याच छु के। अनि मलाई कस्तो जानु मन लाग्छ होइन, उता त्यहाँ जानु पऱ्यो भने उसको दाँतबाट पसिना आएको जस्तो हुन्छ, रिसाउने कि। अनि म चाहिँ गएँ भने होइन कति धेरैजनाले भेट्न खोजिरहनु भएको होइन, अस्ति नै आउँदा पनि कमेन्ट गरेँ, यहीँ आउँदा पनि तपाईँहरूले इन्फर्म गर्नु भएन होइन। अनि एकचोटि जाँदा चाहिँ अब जाउँ न यसो इन्फर्म गरेर भेटौँ होइन, कति धेरैजनाले भेट्न खोजेर हामी ठुलो मान्छे बनाए जस्तो मलाई त्यस्तो फिल भइरहेछ, किनकि म त ठुलो मान्छे भए जस्तो फिल भइरहेछ क्या। आफ्नै गाउँठाउँको आफ्नै मान्छेहरू भेट्न होइन, मलाई किन म ठुलो उस हुनु होला भन्ने मलाई त्यस्तो हुन्छ।
म भनौँ म चाहिँ किन जानु नखोज्या भन्दाखेरि होइन, मलाई रिस उठेर मैले त्यसरी भने हो कि अति गर्छन् यार, कहीँ घुम्न जाउँ भने खालि चाहिँ जाने रे, कहीँ घुम्न जाउँ भन्दा चाहिँ त्यहीँ जाने रे। अनि उसको मम्मीहरूले पनि भन्छ कि त्यहाँ चाहिँ उसलाई फाप्दैन, ऊ त्यहाँ जाँदा चाहिँ बिरामी हुन्छ, नजानु भनेर भनिरहेको हुन्छ होइन। ऊ चाहिँ बहाना बनाइ, हो बहाना बनाइ बनाइ अनि त्यहाँपछि खालि त्यहीँ जाने भने हुन्छ, त्यहीँ जाने भने हुन्छ होइन।
कहिले बिरामी भएको छैन हो।
वाक्क दिक्क ब्याक्कै भइसक्यो। म चरीकोट के अरे कालिन्चोकै 4-5 चोटि गइसकेँ, चरीकोटको त झन् 8-10 चोटि गइसक्यो होला, मुडे त झन् कतिचोटि गइसक्यो। जतिखेर भने त्यहाँ एउटै ठाउँ कति घुम्नु हौ, आम्मामामा। ल हो नि त नयाँ, ल दोलखाको नयाँ नयाँ अरू अरू ठाउँ घुमौँ न त भन्दा नि सैलुङ पनि गइसकेँ, दोलखा चरीकोट पनि गइसकेँ, यता मुडे सुडे उता उसको भेनाजुको गाउँ भित्तारे सित्तारे सबै गइसकेँ, कालिन्चोक गइसकेँ, सब ठाउँ गइसकेँ। अनि कति जानु हौ त्यो एउटै ठाउँ हेर्न? अनि वाक्क दिक्क भएर अब चाहिँ जानै नपरोस् भनेर भन्दै बसिरहेको छु कि म चाहिँ। अलि नयाँ ठाउँ जाउँ होइन, अलि एक्सप्लोर गरौँ त्यहाँको वातावरणहरू, अलिकति घुमौँ भने
हाम्रो दोलखामा घुम्न कति ठाउँ छ, तर तपाईँ नगएको हो जाउँ भनेर मात्र। हजुर कमेन्ट गरिदिनु त हाम्रो दोलखामा कति ठाउँ छ घुम्ने ठाउँ
कति ठाउँ छ। तिमी जाने अरू ठाउँ जाँदै जाँदैन, ऊ एकदम अल्छी छ है। सैलुङ गएको हामी होइन, हामी यहाँ सैलुङको कहानी भन्छ, सैलुङ गएको अनि सैलुङको त्यो ठाडो भर्याङ चढ्नुपर्छ नि त, त्यो के भन्छ अरे ग्रेट वाल जस्तो भर्याङ छ नि त, त्यहाँ गएर बाइक रोकेँ होइन, भर्याङको मुनि बाइक रोकेँ, ल जाउँ न त माथि उक्लेर भने अब यी भर्याङ हिँड्नुपर्ने छ, ल नजाने फर्क्यौँ रे। ल कस्तो गाह्रो बाटो छैन, अहिले त राम्रो बाटो बन्यो होला, मुडेबाट त्यत्रो टाढा त्यस्तो अफरोडमा गएर
होइन। म भन्छु कि किन भनेर त्यहाँ गएको होइन, अनि त्यहाँ गएको अनि एकजना मान्छे सोधेको त 2-3 घन्टा हिँड्नुपर्छ अरे ठाडै उकालो भने होइन। अनि सैलुङको टुप्पामा जान जम्मा 10 मिनट चाहिँ कति मिनट मात्र लाग्ने रहेछ, माथि गएपछि त थुम्कै थुम्का रहेछ होइन। त्यस्तो आत्ताएपछि चाहिँ म आत्तिएँ कि आमा त्यत्रो हिँड्ने भनेर।
मलाई भन्छ कि घुम्न गएन भन्दा म चाहिँ अलिकति खर्च भइसकेपछि अलिक राम्ररी घुमौँ होइन, सबै चिज हेरौँ होइन, त्यहाँको खानेकुरादेखि लिएर सबै चिजहरूको टेस्ट गरौँ, ट्राई गरौँ भन्छ होइन। ऊ चाहिँ यस्तो अल्छी छ नि, आमामामा, घुम्न गयो भने बाइकबाट झर्दैन, त्यही भएर हाम्रो कुरै मिल्दैन। अब यहाँ गर शान्ति पूजा गर्नु छ एकचोटि चाहिँ, हाम्रो बिहेको पनि भयो है, एकचोटि गर शान्ति पूजा गर्नु पऱ्यो, सासु आमालाई भन्नु पऱ्यो, कुरा लगाइदिइहाल्नु पऱ्यो तिम्रो।
अनि अब भोलि चाहिँ हामी मन्दिर जाने भनेर मम्मीले अब मेरो बिहे भएकोबाट चाहिँ नलगेको, कतै मन्दिर लगेको थिएन भन्ने भइरहेको थियो। अनि मम्मीले चाहिँ भोलि बिहानै कहाँको मन्दिर लाने भनिरहनु भएको छ मलाई। बिहे भएकोबाट त्यो के के लागेर मलमासहरू लागेर।
तिमीलाई त्यहाँ लगेर एकचोटि मन्साउनु पर्छ।
अन्त र त के कुरा लाउने नि हो बाहिर, यो मान्छेले दोलखा मन पराउँदैन, हाम्रो दोलखा जस्तो स्वर्ग कुनै ठाउँमा छैन।
कुरा लाउने यार। होइन, मलाई दोलखा मन नपर्ने होइन, तिमीले दोलखा दोलखा भनेर वाक्क दिक्क भएको, मन नपर्ने भएको त म सुरुबाटै जाँदिनँ। तिमी भेट्नुभन्दा अगाडिदेखि म कालिन्चोक जाने भन्यो भने थिएँ मैले, थाहा छ थाहा होइन, लभ पर्नुभन्दा अगाडिदेखि कालिन्चोक जान मन छ मन छ भनेर मैले 2-3 वर्ष अगाडिदेखि भनेको थिएँ होइन। ऊ भेटेबाट कालिन्चोककै दर्शन गर्दा गर्दा वाक्कै भइसक्यो अब चाहिँ। अस्ति नै मम्मीहरूसँग पनि गयो, सासु आमा नबनाउँदाखेरि पनि, सासु आमा सालो भाइ नबनाउँदाखेरि भाइहरूसँग पनि गयो, 4-5 चोटि गइसक्यो कि म, त्यही भएर हो एकै ठाउँ कति घुम्नु भनेर हो। सो त्यही नै हो। आज चाहिँ अनि हाम्रो त्यो फोटोको चाहिँ पुरै कपडाहरू राखेर खतरा खतरा अनलाइनमा देखेँ है, त्यस्तै डिजाइन बनाउनको लागि भनेर।
हाम्रो भेनाजुलाई चाहिँ सब आउँछ के।
अनि त्यसपछि अर्डर गर्नु पऱ्यो भनेर मैले 2-3 ठाउँ बुझेँ, आमामा 10,000 12,000 15,000 भन्दो रहेछ कि। अनि हो नो, यत्रो पैसा खर्च गर्न थाल्यो भने त चाँडै बिल्डो हुन्छ भनेर चाहिँ अब भेनाजुले चाहिँ काठकै काम गर्नुहुन्छ। अनि भेनाजु र हामी मिलेर चाहिँ घरमै रेडी गरौँ न त होइन।
हाम्रो भेनाजुलाई चाहिँ सबै आउँछ कि भन्नै पर्दैन, फ्रेमदेखि लिएर यस्तो दराज खाटको यस्तो ह्यान्ड के डिजाइन बनाउने क्या हाम्रो भेनाजुले। अनि भेनाजुलाई मैले त यादै नभएर मेरो भेनाजुलाई आउँछ मलाई थाहै थिएन। अनि पछि पो भेनाजुले त्यत्रो हालेर बनाऊँ भनेर मै बनाइन्छ, अनि आज बनाउँछ भने यस्तो यति थोरै कम प्राइसमा त्यत्रो बन्छ भने किन 10,000 हाल्नु होइन।
त्यही थोरै सामानहरूको लागि पैसा पर्ने हो, त्यत्रो चाहिँ पर्दैन भनेर भन्नुभएको छ। अनि सामानहरू किनेर आज चाहिँ अनि घरमै आफ्नै तरिकाले बनाउन मिल्यो नि त, आफ्नो मेहनत भयो भने माया झन् धेरै लाग्छ। सो त्यही भएर मेहनतले एकदम राम्रो हाम्रो डेकोरेसन गरेर हामीले त्यो दुबोको माला चाहिँ सजाएर राखेको छौँ। गुलाबको फुल चाहिँ कुहिएर किरा परेर गयो है।
अनि यो मैले के अरे मैले यो उसको बारेमा भन्न खोजिरहेको थिएँ। यो चाहिँ मेकअप स्टुडियो भन्नेको हो कि मेकअप स्टुडियो ब्रान्ड तपाईँहरूलाई थाहा छ कि छैन यसको ब्रान्ड होइन। यस्तो बवाल छ नि यो, यस्तो बवाल छ नि कसम होइन। यो हाम्रो यो समरको बेला र यो के अरे समरमा हाम्रो पसिना आउँछ नि, अनि मेकअपहरू कस्तो के के बन्छ नि। मैले चाहिँ यस्तो कि मेरो चाहिँ यो उस सिद्धिएको थियो होइन, यो सिद्धिएको थियो प्राइमर होइन, यो चाहिँ यस्तो राम्रो छ कि यो अस्ट्रेलिजको हो कि कस्तो राम्रो छ होइन। सिद्धेर अनि योसँग लगाइसकेपछि अनि ब्लेन्डर मैले यो लिइसकेपछि होइन यस्तो स्मुथली होइन, यस्तो उहाँले अहिले पहिला मलाई के भन्नुहुन्थ्यो दाजु, म तपाईँहरूलाई भन्छु दाइ, म भन्छु होइन, उहाँको दिदीहरूको चाहिँ मेकअप यस्तो राम्रो उहाँले भन्नुहुन्थ्यो, हाम्रो दिदीहरूको त कस्तो मजाले सेट हुन्छ मेकअप पनि कस्तो राम्रो, तिम्रो चाहिँ किन यस्तो के के भएको, किन यस्तो फुर्सो भएको भन्थ्यो होइन।
म भन्छु, म भन्छु, म भन्छु, म भन्छु।
अब अहिले के भन्छ भने मैले जबबाट प्रडक्ट आफूले बेच्न थालेँ, राम्रो राम्रो लाउन थालेँ, अनि मैले यस्तो ब्लेन्डरहरू पनि ब्लेन्डरमा पनि भर पर्दो रहेछ है फाउन्डेसन चाहिँ। अनि जब मैले लाउन थालेँ नि, अब अहिले के भन्छ थाहा छ दिदी सुन्नु है, अहिले के भन्छ नि, अहिले हाम्रो दिदीहरूको मेकअप कस्तो लगाएको फुर्सो फुर्सो त, तर तिम्रो मेकअप कस्तो स्मुथ भइरहेको हुन्छ नि, म त जे छ त्यही भन्छु। पहिला थाहा छ मेरो मेकअप यसरी कोटाउन आउँथ्यो के,
म त्यही भन्नु लागिरहेको थिएँ क्या, जो मान्छेलाई ब्लेन्डर भन्ने नै थाहा थिएन अहिले ब्लेन्डरको ब्रान्डेड ब्लेन्डर चाहिने, ब्लेन्ड गर्नुपर्छ भन्ने उसलाई चाहिँ ब्लेन्ड गर्नुपर्छ भन्ने नै थाहा थिएन क्या त्यो मुखमा होइन, थाहा थिएन।
यो त्रिसा ब्ल्यान्ड मलाई आउँदैन थियो,
ऊ त पाउडर लाउने नि पहिला भर्खर भर्खर लभ पर्दा त नि अनुहारै फुस्रो फुस्रो देख्थ्यो, मस्त धसेर आउँछ कि क्या हो भन्दै म चाहिँ कोट्याएर हेर्थेँ के हो यस्तो भन्ने।
यस्तो बेइज्जत गरिदिन्थ्यो नि यो मान्छेले होइन मेरो त।
होइन मलाई त खुल्दुली हुन्थ्यो कि के भइरहेको अनुहार कहीँ फुस्रो फुस्रो देख्यो भने के हो यस्तो भन्दै कोट्याइदिन्थेँ। अनि त्यहाँबाट अनि पछि पछि बिस्तारै बिस्तारै ऊ पनि अनि अलिकति उमेर बढ्दै गयो, सामानहरूको बारेमा ज्ञान हुँदै गयो होइन। त्यो अब ब्लेन्डर भन्ने थाहा नहुने होइन, मेकअप गर्न थाहा नहुने, अहिले उस त्यही काम गरेर अहिले उसले आफ्नो काम त्यसलाई आफ्नो बिजनेस बनाइसक्यो क्या। अनि I'm so proud of you Dolly. So त्यही नै हो।
अनि त्यही हो। अनि उहाँले चाहिँ मलाई एकदम त्यो बेला त होइन यसो आफू चाहिँ राम्री मेकअप गर्न नआउने होइन, राम्री बनेर उहाँलाई अब जानु पर्यो भनेर म चाहिँ राम्री बनेर जानु खोजेको थिएँ कि। अनि उहाँ चाहिँ जहिले जाँदाखेरि मलाई होइन के भएको यो भन्दै कोटाइदिने के।
सो त्यहाँबाट तिमीलाई मैले यहाँसम्म ल्याउनु कति मिहिनेत गरेँ थाहा छ? यस्तो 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 खालको कपडा ड्रेसअप गर, यस्तो खालको मेकअप गर भनेर कति तिमीलाई अरूको बोयफ्रेन्डहरू भए बुढाहरू भए मेकअप नगर, ए यस्तो लुगा नला भनेर कति रोकटोक गर्थेँ। मैले तिमीलाई अझ गर भन्छु कि राम्रो बनाउनु खोज्छु, तिमीले मलाई बरु रोकटोक गर्छौ, यो नला त्यो नला यस्तो नगर यस्तो नगर भनेर।
अनि जहिले यसो भन्थ्यो के अरे हाम्रो दिदीहरूले चाहिँ कस्तो के लाउँथ्यो होला, हाम्रो दिदीहरूको त किन मेकअप यति राम्रो हुन्छ भन्नुहुन्थ्यो कि है। अनि त्यसपछि मैले पनि भेट्दाखेरि दिदीहरूको मेकअप त राम्रो देख्थ्यो कि, अनि तर प्रडक्ट पनि राम्रो हुनुपर्ने रहेछ होइन। अनि त्यसपछि पहिला पहिला त दिदीहरू आफैले लिनुहुन्थ्यो, अहिले त दिदीहरूलाई कति गिफ्ट आइरहेको हुन्छ नि त हाम्रो दिदीहरूलाई। तर हरेक प्रडक्ट चाहिँ बाहिरको सबै प्रडक्ट राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ। यो चाहिँ मैले आफैले बेपर गरेपछि थाहा भएको। प्रडक्ट चाहिँ दुवै कम्पनीको प्रडक्ट एकदमै राम्रो हुने रहेछ होइन, सिरियसली होइन। चाहे अब जसले जे भन्नुहोस् मलाई त्यो मलाई थाहा छैन, तर दुवैको प्रडक्ट चाहिँ एकदमै बेस्ट, चाहे अमेरिका अस्ट्रेलिया जुनसुकै देशको, तर दुवैको प्रडक्ट एकदम राम्रो रहेछ कि। मैले जब अहिले यो कामहरू गर्न थालेपछि मैले धेरै नै थाहा भएको कि, अनि कस्तो राम्रो हुने रहेछ होइन। अनि मैले त्यही भएर चाहिँ अहिले अब मेरो दिदीहरूलाई अनि सबैजनालाई चाहिँ मैले युज गर्ने प्रडक्टहरू चाहिँ भनिदिन्छु कि यो युज गर, यो लुज पाउडर युज गर, यस्तो बेस्ट छ भनिदिन्छु होइन। फेरि यस्तो हो, अब एकचोटि किनेपछि अलिक टाइमलाई पुऱ्याउनुपर्छ आफूले, तर एक्सपेन्सिभ चाहिँ हुन्छ होइन, हुन्छ। तर कस्तो यो मेकअप स्टुडियोको त यस्तो बवाल छ नि, यस्तो बवाल छ नि। अनि मलाई यो चाहिँ एकदम मन परेको चाहिँ बिबी, यसमा सनस्क्रिन पनि हुन्छ, हजुरहरूलाई चाहिन्छ भने चाहिँ मलाई म्यासेज गर्नु, सोनियाले एकदम डिस्काउन्ट गरिदिन्छ होइन। अनि अहिले चाहिँ अनि मेरो बुढाले कहिले पनि मलाई मेरो बुढाले त 2 वर्षसम्म त अति नै इरिटेट गरे हो यो मेकअपको बारेमा, अति अति नै के भएको यो के यस्तो के के फुर्सो फुर्सो यस्तरी पुछ्थ्यो कि यस्तरी घोट्थ्यो कि पुरै घोटिदिन्थ्यो कि त्यस्तो गर्थ्यो होइन। अब मलाई मेकअप गर्न आउँदैन थियो, अब किनकि फाउन्डेसन मात्र लाएर त मेकअप सेट हुँदैन रहेछ, बेस पनि राम्रो हुनुपर्ने रहेछ, त्यसको लागि त मोइस्चराइजर सनस्क्रिन पनि राम्रो लगाउनु पर्ने रहेछ होइन। अनि जब मैले अहिले युज गर्न थालेँ बिस्तारै बिस्तारै चाहिँ अहिले मैले यिनीहरू ब्लेन्डरहरू अनि नयाँ नयाँ अहिले लन्च भएको प्रडक्ट युज गरिरहेको छु होइन। मेरो मेकअप चाहिँ अहिले चाहिँ अनि मलाई पसलतिर जाँदा अनि दिदी मेरो दिदीहरूले नि यसले के अरू लाउँछ कस्तो राम्रो यसको मेकअप देखिरह भनेर भन्छ कि मलाई मेरो दिदीहरूले होइन। अनि कुनै बेला चाहिँ अब म हतार हतारमा लगाएर हिँड्यो भने कुनै बेला मेरो त्यस्तै हुन्छ, कहिले म धेरै जस्तो चाहिँ म भक्तपुर जाँदै हुन्छ दिदीहरूको घर जाँदा यस्तो हतार हतार, अब त्यहाँ पुग्न त एक घन्टा जस्तै लागेको जस्तो फिल हुन्छ, अनि छिटो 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 गर्छ होइन, अनि त्यसरी गर्छ होइन। अनि कस्तो लाग्ने क्या। अनि मलाई आरामले ब्लेन्डर चाहिँ तपाईँहरूले आरामले गर्नुहोस्, एकदम मजाले सेट हुँदो रहेछ। म आरामले गर्छु कि ब्लेन्डर अहिले चाहिँ यो ड्याम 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 गऱ्यो भने त सबै के के हुन्छ रहेछ, यसो नगर्नु होइन। अनि अहिले चाहिँ ल भन्नु बुढा, अहिले चाहिँ तपाईँले अहिले चाहिँ होइन तपाईँले सबभन्दा राम्रो मेकअप कस्तो त यो मान्छे झुट बोल्दैन, फेरि यो मान्छे लास्टै प्याच प्याच बोल्ने बानी हो नि त, यो मान्छेको प्याच बोलिदिन्छ भन्नु त ल।
के भन्नु,
मेकअप के मेकअप एकदम सेट एकदमै राम्रो मेकअप चाहिँ कस्तो हुन्छ ल भन्नु, झुट नबोले भने। अब चाहिँ पहिला यो मान्छेले थाहा छ दिदी र मलाई एकदम कम्पेयर गर्थ्यो, दिव्या दिदीहरू र मलाई
राम्रो छ। दिदीहरू त अब बच्चा भएर मेकअप गरेर पनि भ्याउँदैन, तिनी पुरै अब क्वालिटीको लगाइरहेको हुन्छ, दिदीहरूले लाउँदैन अनि त्यसमा नि भर पर्छ नि त।
होइन, दिदीहरूले पनि लाउनुहुन्छ।
दिदीहरूले पनि लाउनु त लाउनुहुन्छ, नलाउने केटी त कहाँ हुन्छ त अहिले त बच्चाले लाउनु थालिसकेको हुन्छ नि। मैले त लाउँछु सनस्क्रिनहरू, अहिले त राम्रो छ, त्यही त अहिले त राम्रो छ त नि, मैले कहाँ नराम्रो भन्छु त नि, अहिले त राम्रो छ नि, त्यही अनुसारको सामान पनि छ नि त नि, यत्रो सामान यत्रो खर्च गरेर पनि राम्रो भएन भने त सब लगेर फालिदिने बागमती खोलामा।
ल भन्नु अहिले चाहिँ मेरो मेकअप तपाईँले भन्नु अँ है फुप्पा मामा मामा अहिले चाहिँ तपाईँलाई राम्रो लाग्छ मेरो मेकअप होइन। अहिले चाहिँ अनि यसो गर्छ यो मान्छे बाटोमा जान्छ, त्यो मान्छेले त के लाग्यो त्यो सेतै भन्छ, यो मान्छे यस्तो हो कि उसलाई फेरि मन नपरे चाहिँ उसले भन्ने हो कस्तो सेतो अबि।
होइन अब अलिकति अजिब देखिन्छ नि त,
एकचोटि त झन् ऊ अगाडि एकजना गोरो न गोरो मान्छे ऊ त अबि भने स्कुटर चलाइरहेको थियो, गोरो गोरो पुरै मुख त सेतै बनाएर आएको रहेछ नि त होइन,
सातो उडायो। खै त्यो अब अलिकति त खै त्यस्तै खालको मान्छे हो कि त्यस्तै मेकअप हो, अब थाहा नै नभए।
होइन मेकअप लगाएको रहेछ क्या।
म त झस्याङ्ग देख्दाखेरि त झस्याङ्गै भयो कि अगाडि फर्स्ट फेस अगाडि कहिलेकाहीँ एक्कासी आउँदाखेरि त झस्याङ्गै हुन्छ नि त।
अनि उहाँले चाहिँ त्यही भन्छ बाटोतिर नि कोही केटीहरूले ओभर मेकअप गरेर कस्तो सेतै फुस्सै बनाएर हिँड्यो होला, त्यो फाउन्डेसन त राम्ररी ब्लेन्ड नै गराएन, यस्तो नोटिस हुन्छ यो मान्छेलाई।
त्यो अब छोरा मान्छेहरूलाई त्यस्तो ब्लेन्डर सिलेन्डर भन्ने धेरैलाई थाहा हुन्न। म चाहिँ दिदीहरूसँग पहिले सानैबाट गरेर होला, दिदीहरूले गरेर देखेर पनि थाहा क्या, अब ब्लेन्डिङ सेन्डिङ के के भन्छ नि त, त्यो गऱ्यो भने चाहिँ सेट हुँदो रहेछ अनि दिदीहरूले भन्थ्यो कि, अनि त्यही भएर अनि म भन्थेँ कि सबलाई।
पहिला यो मान्छेले मेरो गरिदिन्थ्यो यसरी ब्लेन्डर गरिदिन्थ्यो, यस्तो यस्तो गरिदिन्थ्यो कि यो मान्छेले मेरो, हाँस उठ्थ्यो मलाई त।
सो त्यही थाहा भएको कुरा भएर चाहिँ अनि कस्तो राम्रोसँग नगरेर रहेछ है भन्दै अनि भन्थेँ नि।
त्यसो अहिले चाहिँ मलाई जहिले पनि आमामा यस्तो ओहो अहिले चाहिँ मेरो बुढीले कस्तो मजाको मेकअप सेट गरेर हिँड्छ आमामा। जस पहिला चाहिँ उहाँलाई कस्तो लाग्थ्यो भने मेकअप फुर्सो र के के देख्यो भने चाहिँ छ्या मान्छेले पनि कसरी हेरेर होला, कस्तो छ्या के मेकअप गरे होला भन्ने सोध्छ भनेर भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ वाह मेरो बुढीको मेकअप चाहिँ अहिले चाहिँ भन्छ कि मलाई यस्तो यस्तो गर्छ होइन, धेरै लाखा कि थोरै लाखा भनेर नि चेक चाहिँ गर्छ फेरि। उसलाई फेरि लाइट मेकअप गरेको मनपर्छ, अनि म पनि लाइट गर्छु कि त्यस लाइट मेकअप चाहिँ अनि यो बिबी क्रिमले लाइट मेकअप गराउँछ नि त, त्यही भएर। सो त्यही हो, आज चाहिँ मैले आफ्नो मेकअपको बारेमा पनि तपाईँहरूलाई भनेँ होइन, किनकि मसँग राम्रो प्रडक्टहरू छ कि सिरियसली भनेको म तपाईँहरूलाई मेकअपको आइडिया छैन एकदम, तपाईँहरूलाई नि पार्टीमा आफै मेकअप गरेर एकदम स्मुथ फिनिसिङ हुन्छ नि गरेर जानु मन छ, तर तपाईँको मेकअपहरू के के हुन्छ भने चाहिँ एकचोटि मलाई म्यासेज गर्नु। मेरो टिकटक कतिलाई थाहा छ होइन, सोनिया STH 14 भनेर सबैलाई थाहा छ, कतिलाई थाहा छैन होला। मलाई म्यासेज गर्नु होइन, यस्तो ब्रान्डको प्रडक्टहरू तपाईँहरूलाई मेकअप चाहिँ एकदम मैले कति धेरैजनालाई मोइस्चराइजरहरू पनि दिइसकेँ कि, अनि मलाई म्यासेज गर्नुहुन्छ कि यसले म्याम मेकअप चाहिँ कस्तो राम्रो हुँदो रहेछ, लास्टै राम्रो हुन्छ फेरि, सिरियसली हो, झुटो बोले होइन नि, राम्रो हुन्छ कि तपाईँहरूले बेस राम्रो गर्नुभयो भने तपाईँको फाउन्डेसन अलरेडी नै राम्रो हुन्छ। त्यही भएर चाहिँ मलाई म्यासेज गर्नु होला। पर्फेक्ट प्रडक्ट छ, अहिले मेरै बुढाले त लाएर हिँड्न थालिसक्यो, के गर्नु। सो गाइस यो चाहिँ मेरो सम्पत्तिहरू हो होइन, एकदमै मलाई मनपर्ने प्रडक्टहरू हो यो चाहिँ। अनि सो यसमा चाहिँ मलाई सबभन्दा धेरै मनपर्ने के के हो भनेर चाहिँ तपाईँहरूलाई देखाउँछु होइन, सबै देखाएर त काम छैन, एकदम धेरै मेरो फेभरेट चाहिँ के के पर्छ भनेर तपाईँहरूलाई देखाउँछु ल। मेरो वान अफ my मेकअपको लागि चाहिँ एकदमै मन परेको भनेको चाहिँ यो हो होइन, मोइस्चराइजर। त्यसपछि मलाई एकदम मन परेको भनेको खोइ हाम्रो मेकअपको लागि लेटन सनस्क्रिन स्मुथ फिनिसिङ दिन्छ होइन। र त्यसपछि एकदमै मन परेको प्राइमर भनेको चाहिँ मलाई कहाँ त राखिदिनु भयो? ए, यो मेकअप स्टुडियोको यो दुइटा चाहिँ मलाई प्राइमर एकदमै मनपर्छ। म दुइटै मिक्स गरेर लगाउँछु कहिले होइन। सो फाउन्डेसनमा चाहिँ मलाई एकदमै धेरै लगाइरहँ जस्तो डेली रूपमा लगाउन मनपर्ने भनेको चाहिँ यो हो। अनि बी पर्फेक्टको पनि थियो त, कता राखिदिनु भयो? मलाई एकदम धेरै मनपर्ने फाउन्डेसनमा चाहिँ यो दुइटा पर्छ क्या। यो के अरे बी पर्फेक्टको फाउन्डेसन हो अनि यो चाहिँ फरएभर 52को बिबी क्रिम हो। यो दुइटा एकदमै धेरै मनपर्छ। अनि यो चाहिँ अस्टोरिजको, यो पनि मेरो वान अफ my फेभरेटमा पर्छ। यो चाहिँ मैले चाहिँ धेरै गर्मी भए बेला लगाउँछु किनकि यो चाहिँ ट्रान्सप्यारेन्ट हो कि, ट्रान्सप्यारेन्ट ट्रान्सप्रुफ भनेको ट्रान्सप्यारेन्ट हुन्छ, ट्रान्सप्रुफको लागि त्यो धेरै नबग्ने, स्किनमै अब्जर्भ हुने, राम्रो हुने होइन। अनि त्यसपछि मैले लगाउँछु लेटनको यही होइन, यो सिद्धिसकेको छ, अर्को छ होइन। अनि हाम्रो यहाँ छ लेटनको, यो चाहिँ त्यो पिम्पलहरू भएको फेसको लागि बेस्ट हुन्छ यो सनस्क्रिन चाहिँ। पिम्पल भएको चाहिँ मेकअपको लागि चाहिँ, मेकअपको लागि मेरो बेस्ट भनेको यति नै हो। र त्यसपछि लुज पाउडरमा मेरो वान अफ my favourite भनेको चाहिँ अहिले चाहिँ, पहिला चाहिँ मैले अस्टोरिजको लगाउँथेँ अनि मोइराको लगाउँथेँ होइन, मोइराको सक्यो। वान अफ my फेभरेटमा परेको चाहिँ मेकअप स्टुडियोको लुज पाउडर होइन, एकदमै बेस्ट छ यो प्रडक्ट होइन, एकदमै बेस्ट, सबभन्दा धेरै मन परेको। अनि ब्लेन्डर मैले धेरै ब्रान्डको ब्लेन्डर युज गरेँ, मिसिसा ब्रान्डको युज गरेँ, धेरै धेरै ब्रान्डको युज गर्छु कि मैले। यस्तो प्रडक्ट चाहिँ म कस्मेटिकमा किन्दिनँ कि भन्नाले यस्तो ब्लेन्डरहरू चाहिँ कस्मेटिक कस्तो साह्रो कस्तो हुन्छ क्या, अनि एकदमै यस्तो नरम हुनुपर्छ होइन। सो मैले चाहिँ धेरै थरीको युज गरेँ अनि अझसम्मको मेरो फेभरेट ब्लेन्डरमा परेको चाहिँ त्रिसा ब्लेन्डरै पऱ्यो होइन। सो यता चाहिँ फ्ल्याट हुन्छ होइन, अनि यसरी ट्याप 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 गर्ने हो। त्यसपछि मलाई सेटिङ स्प्रेमा एकदम मन परेको भनेको चाहिँ कता राखिदिनु भयो तपाईँले? त्यसपछि मेरो सेटिङ स्प्रेमा एकदम मन परेको भनेको फरएभर 52को यो सेटिङ स्प्रे अनि यो अस्टरिजको स्मुथ गराउँछ होइन, एकदमै राम्रो छ। अनि सनस्क्रिन चाहिँ म फाउन्डेसन नलगाएको दिन चाहिँ लगाउने भनेको फेरि टिन्टेड सनस्क्रिन होइन, फाउन्डेसन नलगाएको दिन एकदमै राम्रो बनाउँछ, त्यही हो। अनि मेकअप रिमुभ गर्ने यो होइन, एकदमै राम्रो छ है मेकअप रिमुभ गर्ने यो चाहिँ। तपाईँहरूले हेभी मेकअप गरेर आउनु भएको छ भने चाहिँ मेकअप रिमुभर यो ओइल चाहिँ एकदमै राम्रो हुन्छ, मजाले जान्छ होइन, क्लिन यालो क्लिनवाला रहेछ, नाइसिनामाइडको रहेछ यो, एकदमै राम्रो गर्छ, एकदम राम्रो छ। सो तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ सोनियालाई म्यासेज गर्नु होइन, मसँग चाहिँ तपाईँहरूको स्किन अनुसारको प्रडक्टहरू चाहिँ म तपाईँहरूलाई भन्छु होइन, यस्तो यस्तो प्रडक्ट तपाईँको स्किनलाई सुट गर्छ भनेर, एकदमै राम्रो छ। अनि मेरो हस्बेन्डको चाहिँ यो दुइटा हो, मेरो हस्बेन्डको चाहिँ यो दुइटा युज गर्नुहुन्छ, यो पनि हामीसँग छ होइन, सेटाफिलको मोइस्चराइजर अनि सेटाफिलको क्लिन्जर युज गर्नुहुन्छ मेरो हस्बेन्डले चाहिँ। सो यही हो मसँग भएको प्रडक्ट चाहिँ। मेरो one of my favourite product भनेको चाहिँ योमा पर्छ भने त्यसपछिमा पर्ने भनेको चाहिँ यसमा हो होइन। धेरै मनपर्ने भने चाहिँ यो प्रडक्ट मेकअपको लागि, हामी केटी मान्छेहरूलाई मेकअप गर्न त अलरेडी नै मनपर्छ होइन, मेकअप गर्न मनपर्नेहरूको लागि चाहिँ बेस्ट हुन्छ है यो चाहिँ। यस्तो मेकअपहरू चाहिँ तपाईँहरूले किन्नु, तपाईँको मेकअप चाहिँ के के हुँदैन, एकदमै राम्रो हुन्छ।